सेवा अनि नमस्ते साथीहरू, फेरि पनि स्वागत छ मेरो मिनी ब्लगमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ। हामी आमा छोरी पनि सन्चै छौँ। आज चाहिँ हामी आमा छोरी चाहिँ कहाँ हिँडेको भन्नुहोला। हामी आमा छोरी चाहिँ छोरीको लागि केरा किन्नु निस्किँदैछौँ साथीहरू। मैले चाहिँ छोरीलाई चाहिँ दिनमा एकचोटि ओट्स र केरा मिक्स गरेर खुवाउने गरेको छु कि, अनि उसको चाहिँ आज सक्यो अघि, अनि भोलिको लागि त चाहियो, अनि त्यही भएर चाहिँ केरा किन्न निस्केको। अब हेरौँ अरू पनि के के भेटिन्छ ल्याइन्छ है। छोरी, मेरो छोरी हेर्नु न यहाँ पछाडि कति, उसलाई बाहिर निस्किनु पाए त केही चाहिँदैन क्या साथीहरू, आनन्दले बस्छ, यताउता हेर्छ है, रिल्याक्स हो क्या, रिल्याक्स मेरो छोरी त। हामी चाहिँ केरा पनि भेटायौँ, केरा किनेर अनि अरू के के जाति पनि किनेको छु कि भरे देखाउँछु ल। म चाहिँ छोरीलाई यहाँ बोलाउँदै हिँड्दैछु क्या, अनि हिँड्दै हिँड्दै आउँदाखेरि चाहिँ यहाँ चोचे पसल पनि रहेछ। मलाई चाहिँ देखेपछि चाहिँ खानु मन लागिहाल्यो है, अनि एक्लै त हो भनेर 250को चोचे पनि मगाएँ। अनि त्यहाँबाट निस्कियौँ हामी आमा छोरी। बेलुकाको घाम भए पनि घाम चाहिँ एकदमै चर्को लागिरहेको थियो। म त छोरीलाई बोलाउँदै हिँड्दै थिएँ, के गर्नु उसलाई घरमा छोडौँ भने पनि कोही छैन है, हामी आमा छोरी मात्रै हो नि त, धेरै गाह्रो छ कि साथीहरू मलाई चाहिँ। यी हेर्दा हेर्दै निदाएछ मेरो छोरी। अब त रुम पुग्ने बेला भएको थियो, तर छोरी बाटैमा निदाएछ। ठिकै छ, लगेर सुताउँछु भनेर हामी चाहिँ गयौँ। अनि रुम पनि पुग्यौँ है। रुम पुगेर किचनतिर सुरु सुरु गएँ म चाहिँ है। अनि अब बच्चा नि सुताउनु पर्यो भनेर हल्ला नगरी बिस्तारै सामान राखेँ। त्यही पनि छोरी त उठी त हाल्यो। मेरो हालत चाहिँ यस्तो छ खराब, घामले हेर्नु न यस्तो पोलेको नि घामले, छाता नि बोकिएन। अनि केरा चाहिँ यति लिएर आएँ। केरा अहिले साह्रै महँगो छ कि साथीहरू। अनि एक दर्जन यो 240 कि 30 कति लियो हौ, 230 हो क्या अरे, त्यही पनि ठिकै छ। अनि एक दर्जन लिएर आएँ। अनि आउँदा आउँदै केरा किनेर फर्किँदा फर्किँदै यो मिक्सचर पनि देखिहालेँ कि मैले। अनि अब छोरीको लागि पनि चाहिन्छ नि त, अब सधैँ त्यो चम्चा काँटाले मिचेर त दिने कुरा आउँदैन भनेर यो मिक्सचर पनि उठाएँ। यो चाहिँ डिलाइट कम्पनीको हो खासमा होइन, तर त्यसको सानो जार चाहिँ रहेनछ, खोइ कसलाई दिएर पठाएँ भन्नुहुँदै थियो पसलेले। अनि त्यो चाहिँ टुलिप कम्पनीको दिनुभयो, ठिकै छ राम्रो छ यो पनि भन्नुभयो। मैले त्यतिकै लिएर आएँ है, मसँग टाइम पनि थिएन, बच्चा पनि रुन थालिसकेको थियो। अनि चोचेको मासु चाहिँ यति, यो 250को हो, एक्लै त छु पुगी त हाल्छ भनेर म पनि लिएर आएँ। अब बच्चा कतिखेर सुत्छ अनि बनाउनु पर्ने हुन्छ साथीहरू है। एक्लै जिन्दगी त साह्रै गाह्रो, कति दुःख कष्ट खाइरहेको छु त्यो मलाई मात्रै थाहा छ साथीहरू। के गर्नु है, कसलाई भन्नु, सुनिदिने कोही पनि छैन है। यस्तै हो, न भोक लाग्दाखेरि टाइममा खाना खान पाइन्छ, न थकाइ लाग्दाखेरि आराम गर्नु पाइन्छ, न के गर्नु पाइन्छ है। काम गर्दा गर्दै बच्चा रोइदिन्छ, उसलाई फकाउनै पर्यो। अनि बच्चा बल्ल बल्ल सुतेपछि चाहिँ मैले चोचे बनाउनु थालेँ। सुरुमा चाहिँ यसलाई चाहिँ एकछिन बोइल गरेँ, अनि त्यसपछि चाहिँ बनाउँदैछु है। खाना एकतिर पाकिसकेको छ, यो पाकेपछि चाहिँ खाना खाइहाल्नु पर्ने हुन्छ क्या, बच्चा फेरि उठिहाल्छ नि त। अनि भाँडा पनि मस्काउनुपर्छ, जुठो सुठो कसिङ्गर पनि लाउनु पर्ने हुन्छ नि त। अनि छिटो छिटो गरेर चाहिँ कामहरू सघाउनु पर्ने हुन्छ। अनि फेरि खाना खाँदा खाँदै बिउजिन्छ क्या बच्चा, जहिले मेरो चाहिँ त्यस्तै हुन्छ कि। जुसिका हुने बेला त एकछिन एकछिन समातिदिन्थ्यो है, खेलाइदिन्थ्यो। अब अहिले त एक्लै छ नि त, अनि त्यही हो, कति भन्नु है एउटै कुरा, त्यस्तै हो साथीहरू। ल, thanks for watching, सबैजनालाई धेरै धेरै धन्यवाद। Bye bye, take care.